दर्शक महानुभावहरू नमस्कार, यो हो जनआवाज न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था र वैकल्पिक भनिएका साथीहरू अर्थात् वैकल्पिक भनिएका सबै पार्टीहरू किन एक हुन सकेनन् त? आखिर रवि लामिछाने र किन अहिलेका कुलमान घिसिङ जसको नाम चर्चामा चलिरहेको छ, यी दुई व्यक्तिहरू एक ठाउँमा नहुँदा र राष्ट्रिय स्वतन्त्र पार्टीसँग नजोड्दा यति बेला फेरि उही पुराना आउने हुन् कि भन्ने यति बेला त्रास समाजमा पैदा भएको छ। यो त्रास समाजमा पैदा हटाउनको लागि कस्तो खालको काम गर्ला त? यदि फागुन 21 गते चुनाव भयो भने कसले मार्ला त बाजी भन्ने पनि निकै चर्चाको विषय बन्न पुगेको छ। भ्रष्टाचारीलाई कारबाही गर्नुपर्ने हो, तर अहिलेसम्म किन कारबाही भएन? कारबाही गर्छौँ भन्ने तर एकजना पनि गर्न नसक्ने तिनै प्रधानमन्त्री सुशीला कार्कीले हिजो बिहान यदि चाहने हो भने 5 दिनमा भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ भन्नेको तिनै व्यक्ति अहिले प्रधानमन्त्री हुँदा 3 महिनासम्म किन केही भएन भन्ने विषयको पनि निकै चासोका साथ हेरिएको छ। र रवि लामिछाने सम्भवतः आज छुट्न सक्ने निकै विशेष रिपोर्ट हामीसँग प्राप्त भएको छ भने यसै गरी गिरिबन्धु टी स्टिलदेखि ल्याएर गौर हत्याकाण्ड र विभिन्न चरणमा भएका भ्रष्टाचारहरूको फाइल आज सर्वोच्चले खोल्ने भनेर पनि विभिन्न माध्यमबाट हामीले जानकारी आएको छ। के कस्तो छ त भन्ने विषयमा आज हामीले सम्पूर्ण तपाईँहरूलाई जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। ओली र पोखरेल बीच प्यानलमा प्रतिस्पर्धा हुने देखिएको छ। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको तयारी अन्तिम चरणमा पुगेको बताइएको छ। उद्घाटन समारोह भरतपुरको सल्लाघारी मैदानमा बन्द सत्र काठमाडौँमा हुने भएको जानकारी आएको छ। महाधिवेशन सुरु हुन 2 दिन मात्र बाँकी छ। पार्टी केन्द्रीय कार्यालयका अनुसार देशभरका जिल्लाहरूबाट चयन भएका प्रतिनिधिहरू राजधानी काठमाडौँमा आउने तयारी गरिरहेका छन्। साथै मतदाता, कार्यकर्ता र समर्थकहरू बीच काठमाडौँमा ल्याउने तयारी पनि तीव्र भइरहेको छ। उद्घाटन समारोहका लागि विशाल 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 भिड पनि गराउने अर्थात् एमालेको शक्ति प्रदर्शन गर्ने पनि भनिएको छ। एमाले 3 लाख भन्दा बढी जनसहभागी हुने दावी गरेको छ। एमाले महाधिवेशन प्रतिनिधिको संरचनाका लागि स्पष्ट तथा विस्तृत प्रतिनिधित्व संरचना सार्वजनिक गरेको छ। कुल 2127 प्रतिनिधि सहभागी हुने तय पनि गरिएको छ। सङ्घीय निर्वाचन क्षेत्र अनुसार 165 निर्वाचन क्षेत्रबाट कुल 1136 प्रतिनिधि रहेको र क्षेत्रफलबाट कम्तीमा महिला र 40 वर्ष मुनिका युवाहरूको पनि प्रतिनिधित्व हुने व्यवस्था गरिएको छ। दलित, मजदुर, विदेशमा रहेका सबै प्रतिनिधित्वहरूलाई महिला युवा समावेश गर्नुपर्ने संरचनागत अन्य अन्य क्लस्टर र श्रेणीहरू पनि तय गरिएको छ। यस्तो समाजसेवी संरचनाले पार्टीको भूराजनीतिक, सामाजिक र जातीय विभेद र प्रतिनिधित्व गर्ने उद्देश्य देखिएको छ। यसरी महाधिवेशन प्रतिनिधिको छनौट र क्रियाकलापले पार्टीभित्रको शक्ति सन्तुलन, क्षेत्रीय दबाव र क्लस्टर व्यवस्थापनको सन्तुलन सबैलाई समाहित गर्ने समाहित नगर्ने सवाललाई पनि अगाडि ल्याइएको छ। पछिल्लो विधान महाधिवेशन अन्तर्गत पार्टीले केन्द्रीय कमिटी 251 र सदस्य तथा पोलिटब्युरो सदस्य संरचना समेत परिमार्जन गरेको थियो। तर अहिले पदाधिकारीहरूले अन्य नेताहरूको दावी तथा दबाव बढेसँगै अध्यक्ष केपी शर्मा ओलीको पक्षले पुनः स्थायी समितिको संख्या 19 बनाउनुका साथै केन्द्रीय कमिटी सदस्य बढाएर 350 बनाउने तथा नयाँ क्लस्टर समावेश गर्ने तयारी गरेको छ। विधान संशोधन मार्फत पद र प्रतिनिधि सभा संगठन संरचना फेरबदल गर्ने प्रयास प्रबलम देखिएको छ। र पनि ओली पक्षले आफू मात्र नभएर पार्टीका मुख्य नेताहरू युवा अगाडि ल्याउन खोजिरहेको बताइएको छ। यसका साथै युवा संगठनहरू, श्रमिक, विभिन्न क्षेत्रमा क्लस्टर र अन्य विभाजनलाई समावेश गरेर पार्टीमा समावेश गर्ने बलियो देखे तापनि तर प्यानलमा खिचातानी देखिएको छ। कसले मार्ला बाजी भनेर आफूमै अड्डान देखिएको छ। महाधिवेशनमा दुई प्यानल प्रतिस्पर्धा हुने भएको छ। एउटा प्यानलमा अध्यक्ष केपी शर्मा ओली र अर्को प्यानलमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले गर्नुपर्ने देखिएको छ। पछिल्लो संरचना परिवर्तन र विधान संशोधनले केही पद र संयन्त्र हटाएकोले अहिले पुनः संस्थागत पुनः संरचना र पद दाबीलाई लिएर दुवै पक्ष सक्रिय छन्। ओली पक्ष आफ्नो संरचना र पक्षधर बढाउने काममा जुटेका छन् भने पोखरेल पक्ष जसलाई केही प्रस्तावित विधान संशोधनले निशाना बनाएको देखिन्छ, त्यसैले पनि विरोध गर्दै आएको छ। यसैबीच प्रतिनिधि सभाको छनौटको क्रममा केही केही जिल्लाहरूमा पोखरेल पक्षले असन्तुष्टि जनाएको थियो, जसले निर्वाचन प्रक्रिया अव्यवस्थित तरिकाले दावी गरेको छ। पोखरेल पक्षले आफ्नो विचार राख्दै अब जसरी पनि काम गर्नुपर्ने बताइरहेको छ। आफूहरू कहिले पनि अब पछाडि नहट्ने, एमालेलाई नेतृत्व परिवर्तन गराएरै छाड्ने भन्दै उनीहरू एक आपसमा लागिरहेका छन्। तर यसको प्रतिक्रिया कस्तो आउला त, महाधिवेशनमा कसले मार्ला त बाजी, यो भने निकै महत्त्वपूर्णको विषय बन्दै गएको छ। यो भने निकै चासो र पेचिलो बन्दै गएको छ। अब देशको नेतृत्व एमाले भित्र कसले गर्ने भन्ने पनि देखिएको छ। तर ओलीको विकल्प नभएको भन्दै नेताहरू एकजुट हुन थालेका छन् भने उतातिर ईश्वर पोखरेल समूहलाई पनि अलग गराउन निकै बवण्डर कसिएको छ। तर पनि कहिले पनि आफूहरू पछि नहट्ने, एमाले भित्र परिवर्तन नेतृत्व चाहनेहरू एक ठाउँमा हुनुपर्ने भन्दै ईश्वर पोखरेलले आह्वान गरेसँगै ईश्वर पोखरेलको पक्षमा पनि नेताहरू जमघट भएरै लागिरहेका छन्। समानुपातिक निर्वाचन प्रणालीका लागि 100 दलभन्दा माथि अर्थात् 100 दलभन्दा माथिले दर्ता गराएका छन्। समानुपातिक निर्वाचन प्रणालीका लागि 100 राजनीतिक दलले निर्वाचन आयोगमा आवेदन दिएका छन्। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिक निवेदन दिने समयभित्र सीमाभित्र राजनीतिक दलहरूले निवेदन दिएका छन्। आयोगले यही मङ्सिर 21 देखि 23 गतेसम्म समानुपातिक प्रयोजनका लागि दल दर्ता गराइरहेका छन् भने अब भिन्ने आआफ्नै तरिकाले जाने पनि देखिएको छ। सो सूचीमाथि आवश्यक अध्ययन पश्चात आगामी माघ 4 गते प्रारम्भिक सूचीमा अब कसरी जाने भन्नेमा बाघ बन्डा लगाइरहेका छन्। जसरी पनि देशको नेतृत्व युवाले गर्नुपर्ने भन्दै जेनजी समूहहरूले अलगै गरिरहेका छन्। अब देशको नेतृत्व गर्नुपर्छ, नगर्ने होइन, तर कसरी गर्ने भन्ने विषयमा केही टीका टिप्पणी भइरहेको छ। तर यसलाई कसरी ल्याइन्छ त राजनीतिमा भन्ने विषय पनि आफ्नै बवण्डरमा मचिएको छ। उता रवि लामिछानेलाई जसरी पनि रिहा गर्नुपर्ने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दबाब दिएको छ। किन र कसका लागि र केका लागि थुनियो आखिर रवि लामिछानेलाई भन्दै क्वेसन गरिएको छ। किनभने रवि लामिछाने निष्पक्ष मान्छे हुन्। यदि रवि लामिछाने गल्ती गरेका थिए भने त्यसको प्रमाण खोइ होइन भने किन र केसका लागि र कसको लागि थुनियो त रवि लामिछानेलाई भन्दै यति बेला सडकदेखि नै आन्दोलन हुन थालेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले यसमा आफू अडिग भएर लाग्ने समेत बताएका छन्। प्रधानमन्त्रीसँग सुदन गुरुङको भेट, जेनजीसँग हुने सम्झौताको चासो पनि देखिएको छ। प्रधानमन्त्री सुशीला कार्कीसँग जेनजी आन्दोलनका अगुवा सुदन गुरुङले आज भेट गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज भएको भेटमा गुरुङले सरकार र जेनजी बीच हुन लागेको सम्झौता भएको प्रगतिबारे चासो देखाएको प्रधानमन्त्रीले सचिवालयले जनाएको छ। जेनजी आन्दोलनलाई वैधता दिने गरी सम्झौता प्रक्रिया चाँडै टुङ्गो लगाउनु पर्ने, राष्ट्रपति समक्ष हस्ताक्षर गर्नुपर्ने उनको भनाइ थियो। त्यस्तै उनले आन्दोलनमा गएकै कारणले कतिपय युवालाई प्रहरीले धरपकड समेत गरेको, धरौटी तिर्न रकम नभएपछि उनीहरू पूर्वपक्षका लागि थुनामा जानु परेको समेत गुनासो आएको छ। यस्तो गुनासो आउन नदिनको लागि जसरी पनि आफ्नो तर्फबाट जेनजीहरूलाई फसाउने काम भएको भन्दै उनले सरकारसँग आफ्नो चासो व्यक्त गरेका छन्। राज्यका हरेक निकायमा अर्थपूर्ण सहभागिता बिना मानव अधिकारको सार्थक प्रत्याभूत सम्भव छैन, प्रचण्डको भनाई। नेपाली कम्युनिस्ट पार्टीका नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राज्यले हरेक निकायमा दलित, महिला, जनजाति, मुस्लिम, थारू।